अलिक पर पर होइन, उता जाउँ न, उता जाउँ, आउनुहोस्। अब यता नजाउँ, यता जाउँ। भिडियो गर्दैछ क्या हो।
यो खन्ने केटाहरू अगाडि अगाडि एक एक चपरा खन्दै खन्दै जाऊ न। लु एउटा एउटा मेरो पनि।
लु देखाउँदै खानु पऱ्यो। चिन्नेले त त्यो लगिहाल्छ नि, बिरुवा चिन्ने लगिहाल्छ नि, कहाँ राख्छ? रोप्नेले बेलुका उडाइहाल्छ।
उडाउँदैन हौ। सिँढीमा बस न सबै।
हस भारतीय हितकारी सम्मेलन टिङ्नी शाखा समितिले है आज असार 15 कार्यक्रम लिएर दही चिउरा कार्यक्रम साथमा वृक्षारोपण कार्यक्रम अगाडि गर्न गइरहेको छ र के कस्तो कार्यक्रम समेट्नु भएको छ आज?
आज चाहिँ हामीले विशेष गरेर हाम्रो केन्द्र समितिको निर्देशअनुसार हामीलाई आञ्चलिक समितिले एउटा अस्ति 23 तारिकको दिन जुन चाहिँ सभा राख्नु भनेर हामीलाई आदेश दिनुभएको थियो, त्यो सभामा हामीले यो दही चिउरा कार्यक्रम, दही चिउरा खाने कार्यक्रम अनि वृक्षारोपण कार्यक्रम गर्नुपर्ने प्रत्येक शाखाले भन्ने एउटा आदेश आएको थियो र हामीले त्यो आदेशलाई पालन गरेर केन्द्र समिति अनि आञ्चलिक समितिको निर्देशलाई हामीले त्यो आदेशलाई हामीले पालन गरेर आज हामीले हाम्रो टिङलिङ शाखाले चाहिँ यो दही चिउरा कार्यक्रम पर्व मनाएर हामी वृक्षारोपण पनि गर्न लागिरहेका छौँ। र हामी यो दही चिउरा खाने कार्यक्रम चाहिँ अब यो पहिला चाहिँ अब असार 15 को दिन कसरी सुरु गरियो त भन्दाखेरि चाहिँ अब पहिला असार 15 को दिन धान रोपाइँ हुन्थ्यो। धान रोपाइँ गर्दाखेरि अब घरको परिवारहरू सबैजना अब खेतमा सबैजना बिजी हुने, त्यसले गर्दा अब खानापिना पनि त्यहाँनिर अब त्यति राम्रो व्यवस्था नहुँदाखेरि चाहिँ त्यो दिनलाई चाहिँ अब सबैले अब खेतालापातहरू सबै एक ठाउँ भेला भएर अब बाउसेहरू सबैजना एक ठाउँ भेला भएर चाहिँ यो एउटा पर्व नै मनाउने चलन चल्यो। दही चिउरा खाने गरिएको थियो त्यो दिन र त्यो दिनलाई असार 15 को दिनलाई चाहिँ दही चिउरा खाने पर्व मनाएर लगिँदैछ। र अब यो हाम्रो नेपालीको पर्व हो, यसलाई हामीले अब हाम्रो हितकारी टिङलिङ शाखा हितकारी सम्मेलनको तर्फबाट हामीले यो पर्वलाई निरन्तरता दिँदै अगाडि बढाउन गइरहेका छौँ। र आज हामी यो दही चिउरा कार्यक्रम प्रोग्राम पर्व सकिएपछि हामी वृक्षारोपण पनि गर्नेछौँ।